नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल माघ 1 गते बिहिबारको दिन कस्तो रहनेछ भनेर अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते।
हाम्रो स्रोत मेरोज्योतिष.com को दैनिक पञ्चाङ्ग र राशिफल नै हो, तर आज हामी सामान्य राशिफल मात्रै पढ्ने छैनौँ।
होइन।
आजको दिनमा एउटा ठूलो, भनौँ न, ज्योतिषीय द्वन्द्व र परिवर्तन लुकेको जस्तो देख्छु म।
कस्तो परिवर्तन?
दिनभरि चन्द्रमा एकदमै गहिरो र तीव्र मानिने वृश्चिक राशिमा रहन्छ, तर मध्यरातपछि एक्कासी आशावादी र खुला मानिने धनु राशिमा प्रवेश गर्छ।
एकदम।
आज हामी यही ऊर्जाको उतार चढावले विभिन्न राशिको जीवनका पाटा, पैसा, पढाई, सम्बन्धलाई कसरी हल्लाउँछ भनेर खोतल्नेछौँ।
एकदमै राम्रो सुरुवात। यो वृश्चिकबाट धनुमा हुने चन्द्रमाको यात्रा नै आजको दिनको मुख्य कथा हो भन्दा हुन्छ।
हो।
एकातिर वृश्चिकको त्यो भावनात्मक बहिराई र गोप्यता छ, अर्कोतिर धनुको विस्तार र खुलापन। यो परिवर्तनले दिनभरि एउटा सुसुप्त तनाव पैदा गरिरहेको हुन्छ।
ए।
र हाम्रो विश्लेषणको आधार पञ्चाङ्गका तत्त्वहरू, तिथि, नक्षत्र, योग हुन्, जसले यो मुख्य कथालाई कसरी थप जटिल वा सहज बनाउँछन् भन्ने देखाउनेछ।
ल, त्यसोभए यही मुख्य कथाबाटै सुरु गरौँ न त। दिनको आधारभूत संरचना हेर्दा माघ कृष्ण पक्षको द्वादशी तिथि छ।
द्वादशी राति 8:33 बजेसम्म।
अनि वृद्धि नामको योगले दिनको अधिकांश समय ढाकेको छ। अब वृद्धि योगको नाम सुन्दा त सबै कुरा बढ्ने, सकारात्मक हुने जस्तो लाग्छ नि, होइन त?
हो, सुन्दा त त्यस्तै लाग्छ।
तर के वृश्चिक राशिमा रहेको चन्द्रमाको त्यो गम्भीरतासँग यो योगको तालमेल मिल्छ त?
ठ्याक्कै यहीँनिर त कुरा रोचक छ। वृद्धि योगले पक्कै पनि विकास र विस्तारको अवसर दिन्छ।
दिन्छ।
यो ज्ञान, सीप र कुनै पनि सुरु गरिएको कामलाई बढाउनको लागि उत्तम मानिन्छ। तर वृश्चिकको चन्द्रमाले त्यो वृद्धिलाई बाहिरी रूपमा भन्दा पनि भित्री, गहन र अलि अनुसन्धानात्मक बनाइदिन्छ।
ए, भनेपछि हल्लाखल्ला गरेर बढ्ने होइन।
होइन, अर्थात् आजको वृद्धि हल्लाखल्ला सहितको होइन, बरु चुपचाप गरिने गहिरो अध्ययन वा रणनीतिक योजनाको वृद्धि हो। त्यसैले यो ऊर्जा सबैका लागि उति सहज चाहिँ हुँदैन।
ए, त्यसैले पो स्रोतमा धेरै राशिका लागि शैक्षिक क्षेत्रमा राम्रो देखाइएको रहेछ।
ठ्याक्कै।
जस्तै मेष, तुला, धनु र कुम्भ राशिलाई पढाइमा स्पष्ट सफलता मिल्ने देखिन्छ। वृष र मीनको पनि सुधार वा स्थिरता छ। यो त वृद्धि योगको सोझो प्रभाव भयो, होइन त?
हो, ज्ञान आर्जन गर्ने कुरामा वृद्धि योग र वृश्चिक राशिको अनुसन्धान गर्ने स्वभावको एकदमै राम्रो संयोजन भएको छ।
ए, संयोजन भयो।
वृश्चिकले गहिराईमा डुब्न प्रेरित गर्छ अनि वृद्धि योगले त्यो डुबाईबाट केही नयाँ हासिल हुने कुरा सुनिश्चित गर्छ। त्यसैले अध्ययन अनुसन्धानमा लागेकाहरूका लागि यो दिन निकै फलदायी हुन सक्छ।
शिक्षामा देखिएको यो सकारात्मकताले व्यावसायिक जीवनमा पनि त पक्कै प्रभाव पार्ला।
खै, त्यहाँ अलि फरक छ।
तर आर्थिक पक्षमा त परिणामहरू पुरै उल्टो पाल्टो देखिन्छन् नि। सिंह र वृश्चिक राशिलाई व्यापार र वैदेशिक लगानीमा लाभ हुने भनिएको छ।
छ।
तर कर्कट, तुला र मकर राशिलाई भने आर्थिक उतार चढाव, कठिनाई वा नाफामा कमी हुने देखिन्छ। एउटै वृद्धि योगले कसैलाई लाभ, कसैलाई हानि कसरी गर्न सक्छ?
यहाँ चन्द्रमाको वृश्चिक राशिमा हुने उपस्थितिले मुख्य भूमिका खेल्छ। वृश्चिक राशि आफैमा जोखिम र रणनीतिको कारक हो।
हो।
सिंह र वृश्चिक जस्ता राशिहरू जो स्वभावैले अलि बढी जोखिम मोल्न सक्छन्, उनीहरूले यो ऊर्जालाई आफ्नो फाइदामा प्रयोग गर्न सके।
उनीहरूले सके।
तर तुला जस्तो सन्तुलन खोज्ने राशि वा कर्कट जस्तो भावनात्मक रूपमा संवेदनशील राशिलाई वृश्चिकको यो तीव्र र कहिलेकाहीँ अस्थिर ऊर्जाले हो, आर्थिक निर्णयहरूमा अलमल वा कठिनाई पैदा गरिदिन सक्छ।
अलमल बनाइदियो।
उनीहरूका लागि यो ऊर्जा अलि बढी नै हुन जान्छ के।
भनेपछि वृद्धि योगले दिएको अवसरलाई सबैले समात्न सक्दैनन्। चन्द्रमाको स्थितिले उनीहरूको भावनात्मक र मानसिक तयारीमा असर पार्छ।
एकदम।
र यहाँ अर्को एउटा कुरा पनि छ नि, नक्षत्र। आज दिनभरि ज्येष्ठा नक्षत्रको प्रभाव छ। मैले बुझे अनुसार ज्येष्ठा नक्षत्र अलि शक्तिशाली र प्रतिस्पर्धात्मक मानिन्छ।
हो, मानिन्छ।
यसले पनि त आर्थिक मामिलामा केही प्रभाव पार्छ होला नि?
तपाईले एकदम सही ठाउँमा समात्नुभयो।
ज्येष्ठा नक्षत्र शक्ति, अधिकार र ज्येष्ठतासँग जोडिन्छ।
ए,
यसको स्वामी ग्रह बुध हो, तर यो नक्षत्र वृश्चिक राशिमा पर्छ, जसको स्वामी मंगल हो। यहाँ बुद्धि मतलब बुध र पराक्रम मतलब मंगलको एउटा अनौठो मिश्रण छ।
बुद्धि र पराक्रमको मिश्रण?
हो, जसले यो ऊर्जालाई सही तरिकाले प्रयोग गरेर आफ्नो बौद्धिकता र पराक्रम देखाउन सक्यो, जस्तै सिंह वा वृश्चिक, उनीहरूले सामाजिक प्रतिष्ठा र आर्थिक लाभ दुवै पाए।
तर यही ज्येष्ठा नक्षत्रको ऊर्जाले सम्बन्धमा भने केही समस्या ल्याएको देखिन्छ।
देखिन्छ।
स्रोतमा मिथुन राशिलाई नजिकका साथीहरूबाट धोका हुन सक्ने चेतावनी दिएको छ। तर अर्कोतिर सिंह, धनु र मीन राशिलाई परिवार र आफन्तबाट सहयोग र सम्मान मिल्ने भनिएको छ। एउटै नक्षत्रको प्रभाव यति फरक कसरी?
किनभने ज्येष्ठा नक्षत्रको दुईवटा पाटा छन्। एउटा हो नेतृत्व र सम्मान। जब यो ऊर्जा सकारात्मक रूपमा प्रयोग हुन्छ, व्यक्तिले आफ्नो अनुभव र ज्ञानले गर्दा समाजमा सम्मान पाउँछ, धनुराशिले जस्तै।
अनि परिवारमा सहयोग?
हो, सिंह राशिले जस्तै। तर यसको अर्को पाटो हो शक्ति सङ्घर्ष र ईर्ष्या।
ए,
मिथुन राशि, जो वायु तत्त्वको र संवादमा विश्वास गर्ने राशि हो, उनीहरूलाई वृश्चिकको गहन र ज्येष्ठाको प्रतिस्पर्धात्मक ऊर्जाले असहज बनाइदिन सक्छ।
कसरी?
उनीहरूको खुलापन र अरूको गोप्यता बीच टक्राउ हुँदा विश्वासघात वा धोकाको स्थिति सृजना हुन सक्छ।
ए, यो त सम्बन्धहरूमा शक्तिको खेल, पावर डाइनामिक्स जस्तो सुनिन्छ।
ठ्याक्कै, तपाईले सही शब्द समात्नुभयो।
अनि यही शक्तिको खेल राजनीतिक क्षेत्रमा पनि देखिन्छ। स्रोतमा कन्या राशिलाई राजनीतिक तनाव हुने र कर्कट राशिलाई विशेष ध्यान दिनुपर्ने बताइएको छ।
छ।
फेरि यहाँ पनि वृश्चिक राशिकै प्रभाव हो।
100%। राजनीति भनेकै शक्ति, रणनीति र गोप्यताको खेल हो, जुन वृश्चिक राशिको मुख्य क्षेत्र हो।
हो त।
वृश्चिकमा चन्द्रमा हुँदा लुकेका कुराहरू बाहिर आउने, षड्यन्त्रहरू सतहमा देखिने वा शक्ति सङ्घर्ष तीव्र हुने सम्भावना बढ्छ।
ए,
कन्या जस्तो विश्लेषणमा विश्वास गर्ने र कर्कट जस्तो सुरक्षा खोज्ने राशिलाई यो किसिमको अस्थिर र तनावपूर्ण राजनीतिक वातावरणले प्रत्यक्ष असर पार्ने देखिन्छ।
त्यसैले विशेष ध्यान दिनु भनेको?
हो, उनीहरूलाई विशेष ध्यान दिनु भन्नुको अर्थ नै यही हो, पर्दा पछाडि के भइरहेको छ सचेत रहनुहोस्।
तर मिथुन र वृश्चिकलाई चाहिँ वैदेशिक मामलामा सफलता मिल्ने देखिन्छ। यो कसरी सम्भव भयो त तनावको बीचमा?
किनभने उनीहरूले वृश्चिकको यो रणनीतिक ऊर्जालाई बाहिरी संसारसँग जोड्न सके। वृश्चिकले विदेश वा टाढाको स्थानसँग सम्बन्धित मामिलाहरूलाई पनि जनाउँछ। मिथुनले आफ्नो संवाद कौशल प्रयोग गरेर वैदेशिक अवसरहरू प्राप्त गर्न सक्छ भने वृश्चिकले आफ्नो गहन अनुसन्धान र जोखिम लिने क्षमताले वैदेशिक लगानीबाट फाइदा लिन सक्छ।
ए, उनीहरूले त्यो तनावपूर्ण ऊर्जालाई अवसरमा बदले।
हो, ठ्याक्कै।
त्यसो भए सबै कुरालाई जोडेर हेर्दा आजको दिन माघ 1 गते बाहिरबाट हेर्दा सामान्य लागे पनि भित्रभित्रै निकै उथलपुथलपूर्ण रहेछ।
एकदम।
एकातिर वृद्धि योगले अगाडि बढ्न उक्साइरहेको छ, अर्कोतिर वृश्चिकको चन्द्रमा र ज्येष्ठा नक्षत्रले गहिराईमा डुब्न, प्रतिस्पर्धा गर्न र शक्ति सङ्घर्ष गर्न बाध्य बनाइरहेको छ।
एकदम। यो दिन भनेको सतहमा पौडिएर पार लाग्ने दिन होइन, गहिराईमा डुबुल्की मार्नै पर्छ।
मार्नै पर्छ।
जसले त्यो गहिराईमा गएर मोती खोज्न सक्यो उसलाई फाइदा भयो। जो त्यो गहिराईदेखि डरायो वा त्यहाँको दबाव सहन सकेन उसलाई तनाव भयो। दिनको समग्र चित्र यही हो।
र यो सबै नाटकको अन्त्य
र यो सबै नाटकको पटाक्षेप मध्यरातमा हुन्छ, जब चन्द्रमा धनु राशिमा प्रवेश गर्छ।
हो। हामीले सुरु गरेको मुख्य कथामा फर्कियौं। दिनभरिको यो गम्भीरता, तनाव र भावनात्मक गहनताबाट मध्यरातमा एक्कासी धनुको आशावाद र खुलापनमा प्रवेश गर्नु। यो त कुनै गम्भीर फिल्म हेरिसकेपछि एक्कासी रमाइलो पार्टीमा पुगे जस्तो भयो नि।
तपाईको तुलना एकदमै सटिक छ। यो ऊर्जाको परिवर्तन निकै नाटकीय हुन्छ।
साँच्चै?
हो, दिनभरि मनमा खेलेका गम्भीर कुराहरू, शङ्काहरू वा भावनात्मक बोझहरू धनु राशिमा चन्द्रमा पुग्ने बित्तिकै हल्का हुन थाल्छन्।
ए,
मान्छेले समाधान देख्न थाल्छ, भविष्यप्रति आशावादी हुन थाल्छ। यो एक किसिमको मानसिक र भावनात्मक रिसेट जस्तै हो।
यो त साँच्चै रोचक छ।
यसले हाम्रो छलफलको अन्त्यमा श्रोतालाई सोच्नको लागि एउटा गहिरो प्रश्न पनि छोडेर जान्छ जस्तो लाग्यो।
अवश्य। स्रोतका अनुसार चन्द्रमाको राशि परिवर्तन मध्यरात 30:30 बजे अर्थात् भोलिपल्ट बिहान हुन्छ।
हुन्छ।
हुन नसकेका काम वा मनमा गडेर बसेका भावनाहरूले धनुराशिको आशावादी र विस्तारवादी ऊर्जामा प्रवेश गर्दा कस्तो रूप लेलान्?
के होला?
के ती समस्याहरू अचानक हल्का भएर जान्छन् वा वृश्चिकको गम्भीरताले धनुको आशावादलाई नै चुनौती देला? एक दिनको ज्योतिषीय ऊर्जाको अन्त्यले अर्को दिनको सुरुवातको लागि कस्तो आधार तयार पार्छ होला?